अब पूर्वाधार पर्यटन भन्ने छुट्टै त भएन हैन, पर्यटनले पनि त्यही एकीकृतै पूर्वाधार प्रयोग गर्ने भयो। पूर्वाधारमा सडक, हवाई हुने विशेष त्यो कनेक्टिभिटीको हिसाबमा त्यो भइ नै हाल्यो। अनि हाम्रो लागि स्पेसल भनेको पदमार्गहरू हैन, जसले ट्रेकिङमा रुचाउनुहुन्छ उहाँहरूको लागि पदमार्गहरू स्पेसल हुने भयो। अनि खास गरी दूरी छुट्याउने खालका अरू ट्रान्सपोर्टेसन मिन्सहरू, केबल कार्यहरू भए, यो अपर्याप्तै छन् अहिले नेपालमा।
हुन सकेन।
पूर्वाधार भिजिबल कुरा हो हेर्नुहोस् हैन, पूर्वाधार त देखिन्छ नि हैन, पर्याप्त र अपर्याप्त भन्ने कुरा अरू विषयवस्तु भइदिएको भए यहाँले भने जस्तै केलाई पर्याप्त केलाई अपर्याप्त भन्ने हुन्थ्यो।
हजुर।
पूर्वाधार त देखिन्छ नि, हामीसँग कति एयरपोर्ट छन्, कति राजमार्गहरू छन्, कति शाखा बाटाहरू छन्, टुरिस्ट डेस्टिनेसनमा पुग्ने पहुँच मार्गहरू कति छन्, कति पदमार्गहरू छन्, यो त क्लियरै छ नि त हैन। एउटा पूर्व पश्चिम हाइवेको पनि हालत त्यस्तो छ, एयरपोर्टहरू सञ्चालनको पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। हामीसँग 66वटा एयरपोर्टहरू छन् हैन, ती सबै पूर्ण रूपमा सञ्चालन छैनन्। अब एयरपोर्ट भएर भएन फेरि प्लेन हुनु पर्यो हैन, बाटो बनेर भएन फेरि त्यो अरू बाटोमा गुड्ने सवारी साधनहरूको गुणस्तरीयता पनि हुनु पर्यो। यो पर्यटनको पूर्वाधार या पूर्वाधार मात्रै पनि कुरा गर्दाखेरि यो के इन्टिग्रेटेड हुँदो रहेछ क्या, यसको क्वालिटीको कुरा, क्वान्टिटीको कुरा, यसको एक्सेसको कुरा। फेरि बाटो भएर मात्रै भएन, त्यो बाटोको एक्सेस सबै जनतालाई छ कि छैन भन्ने कुरा। उदाहरणको लागि प्लेन हवाईजहाज चल्यो, तर हवाईजहाजमा त्यो सबै मान्छेको लागि पहुँच छ कि छैन, सर्वसुलभ छ कि छैन हैन। अब जस्तै हाम्रो डोल्पामा एयरपोर्ट छ, तर त्यहाँ रेगुलर प्लेन जान्छ कि जाँदैन भन्ने कुरा भयो। एयरपोर्ट बन्यो फाइन, पूर्वाधार देखियो, तर विमान गएन भने त त्यो पूर्वाधारको उपयोग भएन। त्यसैले मल्टिपल फ्याक्टर्सहरू एसोसिएटेड हुन्छ। मैले अघि पनि भने पूर्वाधार भनेको एकीकृत पूर्वाधार हो र त्यो एकीकृत पूर्वाधार पनि गुणस्तरीय र पहुँचयोग्य हुनु पर्यो। जुन अहिलेको एसेसमेन्ट गर्ने हो भने त्यो म फेरि पनि भन्छु त्यो पर्याप्त छैन।